छु होइन, कुनले राम्रो सुहायो भन्नु ल। यस्तो यस्तो यो यी म्याजिक अघि यो नाकले थाहा पाइहाल्यो कि कहाँ अन्डररोल छ भनेर। पाल्न सजिलो हुन्छ होला, तर आइफोन प्रोडक्टहरू ए यो चाहिँ छोरी is the best भन्दै फुर्काउँदै काम लाउनु। साथीहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। हामी फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घर घरमा र मन मनमा आइसक्यौँ।
आइसक्यौँ।
अनि हिजोको इग्नोर भिडियो कस्तो लाग्यो साथीहरू? त्यो चाहिँ मैले चस्मा बिर्सेछु अब होस्।
बोकेर जानु, सिम निकालेर 5-10 मिनट लागि नि हाल्छ।
जब साथीहरू चस्मा लगाइवरी रेडी भयो मै दिदी र म होइन। अनि इग्नोर भिडियो कस्तो लाग्छ साथीहरूलाई? फेरि डेली भ्लग लिएर आउने गर्छु है साथीहरू। म चाहिँ नयाँ दिन नयाँ सुरुवात नयाँ फेरि भ्लग आयो आज होइन। आज फ्राइडे। अस्ति त्यो इग्नोर भिडियो चाहिँ मैले सोमबार मङ्गलबार खिचेको थिएँ। अनि बुधबार मेरो बर्थडे भएर बुधबार मैले अब त्यो हाल्नुको साटो एकैचोटि डाइरेक्ट बर्थडेको भिडियो हाल्दै थिएँ साथीहरू। त्यहाँ त्यही भएर सोमबार भनेको छ, ए सोमबार होइन मङ्गलबार भनेको छ, माइन्ड नगर्नु होला ल।
मम्मी कस्तो होइन?
फेरि अगाडिदेखि खिचेर राख्तिर चाहिँ भन्नु नभन्नु, त्यो चाहिँ त्यस्तै भयो होइन। बर्थडे सुरुमा हाल्दैन अनि मात्रै प्र्याङ्क भिडियो हालिदिनु पऱ्यो भनेर सोचेको थिएँ। अनि आज चाहिँ हामी प्रदेश नम्बर 1 को सदरमुकाम जाँदैछौँ है साथीहरू। थाहा छ कहाँ हो प्रदेश नम्बर 1 को सदरमुकाम?
माइत
कहाँ हो
हँ?
प्रदेश नम्बर 1 को सदरमुकाम?
हामी पनि पोहोर खाने भनेर माइत
कहाँ हो?
बिराटनगर।
जाने।
यस, हामी
नमस्ते नमस्ते,
सुन्नु न,
बिराटनगर जाँदैछौँ
के छन् बुहारी नानी?
यही मौकामा यो पनि देखाऊँ ल, कस्तो देखियो हेर्नु न।
त्यो ल। अनि मेरो छोरी पनि जाँदैछ।
ए ल मजाले धमाधम।
अब आज साथीहरू हामी जान्छौँ होइन बिराटनगर जाने, अनि नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने है। स्ट्रिट फुडहरू हामी खान्छौँ होला आज।
सुस्मिताकोमा
के के हुन्छ रमाइलो भिडियोहरू आउँछ, एकदम रोचक भिडियो होइन।
खै कता स्विमिङ पुल छ हालेको।
स्विमिङ गइँदैन एकदम।
ए ल ल ल ल ल, ए कान्छो छोरो, ल नमस्कार नमस्कार,
तपाईँहरू चाहिँ यता फेरि लाउड स्पिकर,
दर्शन दर्शन दर्शन।
हामी एकदम खतरा खतरा इन्जोय गर्छौँ, हेर्नु होला ल।
म पनि गोर खानलाई यहाँ रेडी भयो कि हेर्न।
यस्तो राम्रो धानबारी धान भएको छ अहिले है, हरियो मजाले। हिजो अस्ति रोपेको कस्तो दामी हरियो भएको छ सबै। साथीहरू अब बिराटनगर आइपुग्यौँ होइन, शनि मन्दिरको छेउमा आयौँ। अब चस्मा हेर्न हामी जाँदैछौँ खतरा ठाउँमा होइन। भर्खर कलर गरेर छ है क्या हो, उयो नछ है,
मलाई मनपर्छ यस्तो होइन।
सेन्ट मनपर्छ
सुका
हो, कस्तो बनाएको त अनि चस्मा खतरा खतरा।
अँ
म देखाउँछु ल साथीहरू।
छ छ छ।
साथीहरू अब चस्मा घर आएको छु होइन, कुनले राम्रो सुहायो भन्नु ल।
ल, एक प्याकेट मात्र। ए हुन्छ हुन्छ, टिभी खालि हालिदिनु है दिदी। टिभी।
आएर यत्रो विधि दुःख दिएर, यत्रो विधि दुःख दिएर चस्मा कसले राम्रो लाउँछ भन्दाखेरि कसले लाउँछ?
मैले
म लाउँछु भन्न। ल बल्ल बल्ल यो एउटा चित्त बुझो छोरीलाई, मलाई चाहिँ ठ्याक्कै देखाएकै एक दुई खेपमै त्यत्रो चाहिँ सबै मेरो लागि निकाल्नु भएको खास चाहिँ होइन। अनि मैले यो एउटा छानेको छु। अब यो दुइटामा कुन लैजाऊँ छोरी? यो लैजाऊँ है। ल
ल एउटा पर्चा राखिरहेको त आज पैसा दिएको देखाइदिएको।
धन्यवाद भाइ, धेरै धेरै निकालिदिनु भयो। अब यी हाम्रो चाहिँ यो चाहिँ अहिले एकछिनमा अनबक्सिङ गर्छौँ। त्यो नलाने हो, ऊ त्यो यो लाने हो।
त्यो मात्र
यहाँ दुइटा देखाउँदैछु नि, त्यो तिमीलाई नलाने ल, तिम्रो लागि क्यान्सल।
अनि म साँच्ची त्यसको त्यो कभर छैन।
दिनुहुन्छ नि। अब यहाँ कभर लिनुपर्छ, खोल लिनुपर्छ, यसरी झुन्डाएर हिँड्ने लिनुपर्छ। यस्तो यस्तो यो यी म्याजिक म्याजिक है, यो चाहिँ मेरो हातमा म्याजिक हुँदैछ।
बगैँचाको लागि कसरी गरेको अन्त है त्यो
छैन छैन।
यो चाहिँ कहाँ कहाँबाट देख्छ देख्छ हौ छोरीले, हावा पो दिँदो रहेछ त।
हावा।
फेन हो,
अँ पेन टाइपको भयो।
म्याजिक हो। त्यसो गरेर यसो गर्न, म्याजिक गरिराख्न। कोही कोही त मान्छे लु जाउँ। ल साथीहरू चस्मा पनि किन्यो भरे। अब हामी म देखाउँछु होइन। दानिश चस्मा घरमा चाहिँ एकदम सस्तो सस्तो प्राइसमा पाउँछ। त्यो ढोका तान्नु म यहीँ आएको बेला प्रायः लान्छु होइन, एउटा दुइटा भए पनि दिनुहुन्छ होइन।
कति गर्मी भयो, तर कलर चाहिँ डिफ्रेन्ट आउँदो रहेछ है मम्मी।
अनि भित्र र बाहिरमा त्यो चाहिँ त्यति याद गर्नुपर्छ है, किनभने अब माथि छ होइन, अँध्यारो ठाउँमा छ होइन।
अँध्यारो क्या यो। यहाँ यहाँ आउनु त खै कस्तो देखिँदो रहेछ कलर, हेरौँ हेरौँ हेरौँ। ओ भाइ साहब, खै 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 कस्तो पानीपुरी
हो राम्री राम्री। अब यही चस्मा घरमा लिएको भए कति महँगो पर्थ्यो होइन। लगभग एउटालाई नि 3000, 5000, 3500 धेरै भए पर्थ्यो होइन साथीहरू।
पानीपुरी
म तपाईँलाई चस्मा देखाउँछु। अब ब्रान्डेडकोमा म ब्रान्ड पनि छ होइन, लोगो पनि छ।
पानीपुरी
लोगो खोजेको ओरेको पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ, तर कपी है यो, ओरिजिनल चाहिँ होइन। अनि यो चाहिँ शनि मन्दिरको लाइनतिर हो। हेर्नुहोस् भिडभाड कति छ है। आमामामा, कोही कोही चाहिँ हिरोनी पल्टेर आउँदैछन् एकछिनमा नि हौ। मेरो भिडियो अब अपलोड गर्ने बेला भयो साथीहरू, अब म भिडियो अपलोड गर्छु। अपलोड त गरिराखेको छ, आज ढिलो भएर खै भएन। यस्तो मोटो भइसक्यो होइन यो छोरीको लैलैमा लागेर। मिठाई भन्ने बित्तिकै पछि लाग्नुपर्ने। म भेराइटी हेर्दैछु मिठाईको।
गुलाब जामुन एउटा र एउटा काजु कतली।
मात्रै मात्रै ए अँ
त्यो चाहिँ कस्तो हुन्छ मम्मी? हेलो, ए यो यो हेर्नु मम्मी, मम्मी यो हो खै के हो यो? छिटो न छिटो न भन्नु न।
आइज एकछिनमा एकछिनमा। अघि यो नाकले थाहा पाइहाल्यो कि कहाँ अन्डा रोल छ भनेर अघि बटाबट। ला ला के छ त्यही हालिदिनु न। यो चाहिँ अन्डा रोलमा चाउमिन पनि जाँदो रहेछ है, फर्स्ट टाइम खान आँटेको। अनि अन्डा रोल भन्दैन होला नि त त्यसलाई त, अन्डा रोलै भन्छ। ए एग हो।
भित्र स्टफिङ जे पनि हाल्नु पर्छ।
अब यसमा चाहिँ मलाई चट्ट हल्का स्पाइस पनि हालिदिनु।
सेन्टरमै फोन चलाइरहेको
मोबाइल कहाँ के हुनु? मोबाइल नहीं होगा दाइ, वहाँ पर एक ठेला लगेगा वहाँ पे।
वाउ दामी।
भूतको हरर कमेडी हो कञ्चना।
खाऊ छोरी, कस्तो लाग्यो रिभ्यू देऊ, कस्तो छ? दामी। ए खानै जान्दैनन् क्या। म गुडेको कि यो गुडेको? कहाँ छ खै बजार सक्यो त। हामी गुद्री बजार हुँदै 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 यहाँ आएको छौँ। यस्तो भिड थियो। अब कता यता त्यो ठाउँ। अब हामी माछाको लोकेसन
नितिनले त यहीँ भनेको थियो,
आज चाहिँ हामी माछाको भेराइटी के के छ खोज्ने हाम्रो यहीँ लोकल माछा।
पहिला खाइसक्नु न अनि बोल्नु।
ल अन्तिम बाइट खान मेरो
भनेपछि भाटभटेनी नै नजाने?
भातले त
भातबटी नै जाने आज होइन भोलि।
ए आजै जाने।
भावटीमा के छ?
मैले चाहिँ खोजेको माछा भेटिनँ। अब यहाँ चाहिँ यसरी अक्सिजन लगाइराखेको रहेछ, जिउँदै माछा ट्याक्क अक्सिजन लगाइदिएको छ।
यो चाहिँ मर्न आँटेको रहेछ।
अब यहाँ भेटेन, हामी फेरि अर्को ठाउँ जाँदैछौँ। ठुलो गुद्री कि कहाँ अरे?
ए को जान्छ हौ छोड्नु, को जान्छ थाहा छ म अहिले
ट्याक्कै
कहाँ टाढा हो?
टाढा। हामी पहिले बसेको ठाउँ, पहिले तपाईँ आउनुभएको छैन, पहिले नै पर त्यहाँनिर,
कहाँ हो पहिले बसेको ठाउँ भनेको? अँ अँ
अब फेरि बस्छ नि ल।
त्योभन्दा पनि पर छ।
त्यही त नजानु।
सिटीमा कति लाग्छ?
ए नजानु त्यत्रो टाढो,
सिटीमा कति लाग्छ? लु भयो त्यसो भए छोड्दै।
भोलि खाउँ, भोलि भोलि।
साँझ परिसक्यो होइन, चप्पा चप्पा डुल्दैछौँ हामी। आज भिडियो चाहिँ मेरो अपलोड भएन साथीहरू, ढिलो आउँछ नरिसाउनु होला होइन। हिजो हालेको नेट स्लो भएर यस्तो भइरहेछ कि। अब बिराटनगरको एप्पल स्टोर हेर्न, एप्पल स्टोरमा गएर के के जाति सामान
देखिन
ए ऊ त्यो म दाइको त
लिनुपर्ने छ हेर्ने है। के के जाति यो घडीको लागि कभर लिनुपर्ने छ। यो घडी बिजोग भइसक्यो, हिँड्दैछौँ। छोरी अगाडि अगाडि, भाइ पछाडि पछाडि, म अझै पछाडि छु यहाँनिर। ओ घडीमा अब यसको सेफ्टी पनि लाउनु पर्ने छ, यसको टेम्पर ग्लास नभेटेर कोरिरहेछ सबै होइन। अनि यसको फित्ताहरू पनि खोजेर लाउनु पऱ्यो भनेर गरिरहेको छु, भेट्यो यहाँ चाहिँ ठ्याक्कै। अब आज किन्छु। ल
यस्तो किन भयो?
गिम्बल किन्नेको यहाँ कुनै राम्रो छैन, त्यो त फ्लेक्सिबिलिटी फ्लेक्सिबल हुन्छ नि त। अनि यी यस्तो यस्तो छ कि यत्रो यत्रो मोटो मोटो छ होइन। अब के गर्नु गर्ने, यो मोटो त अप्ठ्यारो हुन्छ, हल्का चाहिँ हल्का रहेछ तर अप्ठ्यारो हुन्छ अरे भाइ, यस्तो बोकेर हिँड्न है।
सेम आदित्य मामाई।
नचला न हौ बहिनी, छोड्यो, हल्का चाहिँ हल्का नि। यस्तो यो पनि हेरेको कि, तर यो भात भद्दा भयो, सानो ठिक हुन्छ। यी राखेँ ल। साथीहरू, हात्ती पाल्न सजिलो हुन्छ होला, तर आइफोन प्रोडक्टहरू लिन पाल्न चाहिँ गाह्रो छ है, धेरै गाह्रो छ। मेरो भाइ यहाँ टाउको खनाउँदैछ होइन, के हो के हो।
एक्सन मोडमा राख्नु तपाईँ, के हल्लिँदैन।
साथीहरू, माछा किनेर आएको कि अहिले सब्जी मन्डी गएर, अनि यहाँ काकीलाई लु सुक्नु सुक्नु भनेको कि नदेखाउँदैस् तेरो भन्दै मलाई यहाँ कराउँदैछ।
किनेर नन
फाइनली काकीसँग भेट भयो, काइली काकीसँग होइन। वर्षेनी तिज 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 लाग्छ र तिज खान आउँछु म होइन।
हाई।
सबैजनालाई अहिलेदेखि एडभान्समा ह्याप्पी तिज लु भनिदिनु।
मैले चाहिँ भोलिको तिजको लागि अहिल्यैदेखि मेकअप गरेर रेडी भएर बसेको छु।
गरिवरी यस्तो खतरा हुनु पर्दो रहेछ है। आज तिज कार्यक्रममा,
आज मेरो प्राइज हो यो, म फर्स्ट भएर आएको म।
तिजको कार्यक्रममा गएर फर्स्ट भएर आउनु पर्यो यति।
ल भिडियो भएको रहेन रहेछ।
ल साथीहरू, अब मेरी माताजीसँग भेट भएको छ होइन। झन्डै कति 5-6 महिना कति भयो आन्टी, के भने हामी भयो नि भेट भएको छैन।
भयो 5-6 महिना त भयो, तर भयो। हाम्रो कहिले भेट भएको थियो भने पिङ्गला आन्टीको छोराको बिहामा भेट भएको थियो, वैशाखमा भएको, 5 महिना भयो ठ्याक्कै।
त्यहीमा भेट वैशाखमा
यति लामो दूरी पार गरेर मेरी छोरी माइत आइछिन्।
फर्सीको पोथ्रा नागेर यसो गरेर हेरौँ न
वर्षीको पोथ्रा, वर्षीको, फर्सीको होइन।
ए वर्षीको पोथ्रा अरे कि फर्सीको पोथ्रा भन्थेँ म चाहिँ।
माइत जान भनेपछि वर्षी एक वर्षको त्यो रुखहरू हुन्छ नि लगाएको, त्यो पनि यस्तो नागेर आइन्छ अरे क्या।
वर्षी रुख पोथ्रा पोथ्री नागेर हिँडिन्छ अरे साथीहरू। त्यस्तै भयो आज होइन। मेरो काइला आमा काइली आमाकोमा आए, ए काइला आमा अरे काइला बाउकोमा काइली आमाकोमा आएँ होइन। यो हार्डवेयरको घरको जिब्रो त्यस्तै छ। अनि यस्तो यहाँ बिराटनगर आउने चाहिँ के भने नि, यहाँ चाहिँ अघि भने नि मैले सबै थोक पाउँछ, सुविधा सम्पन्न। अनि मेरी आमाको नि माया धेरै पाउँछु होइन। फेरि कोही कोही आमा देखेर त्यहाँ किटकिट होला
फेरि हाम्रो चाहिँ फ्यामिलीमा यस्तो छ नि, अब यो जेठाजुको छोरी यो देवरको छोरी भन्ने चलन छैन क्या, सब छोराछोरी एकै समान हाम्रो लागि चाहिँ।
छैन, एकै समान। अनि फेरि साथी साथी जस्तै छौँ क्या, हाम्रो रिलेसन चाहिँ साथी साथी जस्तै।
साथी साथी जस्तो पनि छ।
अब अलिकति अब म जेठी पाकी पनि हो होइन, फ्यामिलीको सबैभन्दा जेठी छोरी।
जेठी छोरी अनि हामी आमा छोरी जस्तो देखिन्छौँ नि होइन?
अनि त्यही भएर अलिक देखिँदैन नि दिदी बहिनी, म अझै दिदी जस्तो देखिन थालेको छु थाहा छ, मोटाएर हेर्नु त हो नि।
होइन होइन, म पनि मोटा छु नि।
ल साथीहरू कमेन्ट गर्नुहोस् ल, दिदी बहिनी जस्तो देखिन्छ, म जेठी जस्तो, उहाँ कान्छी जस्तो देखिन्छ नि।
हामी दिदी बहिनी जस्तो देखिन्छौँ कि आमा छोरी जस्तो देखिन्छौँ? प्लिज कमेन्ट गर्नु होला।
कमेन्ट डाउन है साथीहरू। ल अनि यस्तै छ आजको रमाइलो चाहिँ। हेर्नुहोस् अब म एक थोक तपाईँहरूलाई सरप्राइज देखाउँछु, लु जाऊ गरेर देखाउँ त।
के हो
मलाई यस्तो खान मन लागेको थियो, यस्तो खान मन लागेको थियो, त्यो चाहिँ अहिले काका बाउलाई लिएर खान तलास गरेर बिराटनगरको काका हो, बल्ल बल्ल भाइलाई लिएर गएको कि उ त्यो निकाल्नु न आरी, त्यसमा खनाइदिउँ न।
गएर मार्केट गएर होइन, कहाँ पाइन्छ भनेर
भाइलाई मेरो अघि देखाएँ नि मैले मार्केट घुमेको, मार्केट एक्सप्लोर गरेको, त्यहाँ त बिचरा अब उसलाई आइडियै छैन होइन, हल्का झरेको मात्रै अवस्था हो। अब उसलाई आइडियै छैन त्यो बारेमा। अनि काकालाई लिएर गएँ, अहिले ठ्याक्कै ठाउँमा पुगेँ होइन साथीहरू। मलाई यस्तो मेरो यो सबैभन्दा फेभरेट है, यो एकदम फेभरेट हो। यो चाहिँ माछा मध्येको सबैभन्दा फेभरेट माछा चाहिँ के हो भन्नुहोस् तपाईँहरूलाई पछि क्युएनए होइन, क्युएनए क्वेसन आउन पनि सक्छ है साथीहरू।
उत्सुकता भइराखेको होला।
क्युएनए क्वेसन आयो भने त्यो चाहिँ यो हो भनेर जसले तपाईँहरूले पत्ता लगाउनुहुन्छ त्यसलाई पुरस्कार दिन्छु म। ए यो चाहिँ के माछा हो कमेन्ट पनि गर्नुहोस् ल। कस्तो महँगो हो तर, कागती हालेर नि आन्टी 1200 है।
हो, कसरी कसरी केजी पखाल्नु पर्यो होला नि त त।
सुरुमा पखालौँ अनि ल हेर्नुहोस् त है।
सकेपछि त सकिगयो नि, कमेन्टमा चाहिँ के गर्नु?
ए यो त काटिहाल्छु नि म साँच्चै। यो माछा चाहिँ 1200 रुपियाँ केजी पर्दो रहेछ होइन। अनि नाम फुत्काइहालेछु, अब म त्यो हल्का एडिट गर्दाखेरि ठक्कै काटिदिन्छु होइन।
अहिले हामी चाहिँ बोल्न पाइयो भन्न।
अनि कमेन्ट गर्नुहोस् ल। अहिले चाहिँ बोल्दा हुन्छ, पाइयो, झुकिहालिन्छ होइन।
हामी चाहिँ बोल्न पाइयो। अब हामी खाना पकाउने, खाने, रातभरि 12 बजीसम्म बस्ने।
नाच्ने ओर्ने रमाइलो गर्ने, हामी गरेको पनि सबै देखाउँछौँ।
भोलि तिजको लहर, आहै तिजैको लहर। म चाहिँ आजदेखि नुहाउँदिनँ पनि, भोलि बिहान नुहाउँदिनँ पनि, यत्तिकै बस्छु, यत्तिकै दर खान्छु भोलि पनि।
ल ल, यति राम्रो फेरि फेरि कहाँ हुन पाइन्छ त, त्यस्तो पो त। बल्ल बल्ल कति उ गरेर मेकअप गरेको छ होइन,
कति हजार हालेर मेकअप गरेको छ।
त्यस्तै हो त्यो, एकदम खतरा मान्छे त्यस्तो हुनुहुन्छ के। ल साथीहरू, अब म यसको रेसिपी अहिले तपाईँहरूलाई यसलाई नि सबैभन्दा सुरुमा तपाईँहरूलाई गनाउँछ होइन, खासै गनाए जस्तो लाग्छ ओर्छ भने नुन थोरै लाउने अनि कागती मिचेर छल छल पुरै हातले यसरी मिचेर पखाल्नुपर्छ ल। अनि एकछिन राखिदिनु ढडियाएर कागती लाएर गनाउँदैन है। सी फुडमा जहिले पनि तपाईँहरूले नुन प्लस कागती चाहिँ लाउनै लाउनु पखाल्दा। अनि पखालिसकेर फेरि लास्टमा कागती थोरै मोल्ने अनि मरमसला लाउने है। त्यो सेन्ट स्मेलहरू सब जान्छ कागतीले गर्दा है साथीहरू। त्यो चाहिँ मेरो ट्रिक है। यो ठुलो प्राउनलाई चाहिँ मैले केलाएर यसरी केलाएर राखेँ। यसको पुच्छर राख्दा पनि भयो, फ्याल्दा पनि भयो होइन। यसरी केलाउने ट्याकट्याकै यो खुट्टा तपाईँहरूलाई मनपर्छ भने राख्दा भयो, नभए यी यसरी चट्टै बोक्राहरू सबै यसरी सरसर आउँछ है।
बनाएर त के खान्छस् भन त?
यता यता हेरौँ भाइ, भेजको आज यस्तो भयो हालत।
सब्जी रहेछ, भात भुटिदिउँ कि?
यो सुङ्न भाइ, मेरो हात सुङ त।
अहिले उल्टी गरिदिन्छ नि फेरि।
यहाँ प्राउन
भात यति छ, भुटिदिइहाल्नु कि के गरौँ?
यो कोट्याउनु पर्ने थिएन त हौ।
त्यो ठुलोलाई अङ्कल, ठुलो ठुलोलाई, सानोलाई
ठुलो सानो त पर्दैन।
सब्जी पनि छ त, सानो पनि
पर्दैन है, पखाल्दैछु।
हालिस् त्यहाँ नुन र ऊ हाल्न त्यहाँ।
कोलर त बिग्रिँदैन,
हालिसकेको अघि नै
नुन र कागती दुईटा निचोर्छ। अब त्यसो उ गर्दैन एकछिन।
त्यतिकै ताजा भएन। त्यही पनि दिल्ली जस्तो ठाउँबाट आएको मान्छे।
आएको मान्छे। ल साथीहरू, मैले यहाँनिर बेसार लगाएँ, नुन लगाएँ अनि कागती फेरि मोलेँ होइन, कागती काटेर, अनि थोरै कर्नफ्लोर अनि थोरै लसुन, धेरै होइन, लसुन चाहिँ 4-5 पोटी यसो क्याचा क्याचा पारेर दरदरा बनाएर, दरदरा भनेको यसो खस्रो खस्रो स्टाइलको नि, यस्तो
आधा कल्टो, आधा अचकल्टो।
अचकल्टो यसरी हल्का क्याच क्याच पारेर लगाइदिएँ। अनि यसरी पाक्न थाल्यो है यहाँ। अब यो लाइट मैले बालेँ, यसरी हेर्नु त, यो पाकेको नपाकेको कसरी थाहा पाउँ? यो ठुलो साइज पनि ल्याएको छ, यसलाई पनि मजाले केलाई कुलाई पारिवरी यस्तो हुन्छ। अनि यो आगो चाहिँ अलिक खरै पारेर राख्नुपर्छ है। अब यसलाई मजाले ब्राउन हुन्जेल पकाउने। ल एक लट हाम्रो झिँगे माछा प्राउन रेडी भयो। लु खाएर चट्ट एकचोटि ट्राई गर्नु त।
यो अझै है।
यो दारी जुङ्गाले केही गर्दैन। कस्तो भयो है?
Get set ready go.
Go
झिङ्गे माछा मुखमा गो।
गो। नुन ठिक छ?
नुन पनि ठिक छ, अमिलो पनि ठिक छ, फ्राई पनि ठिक छ।
क्रन्ची छ? क्रन्ची
क्रन्ची अब अलिकति हल्का गरौँ कि क्रन्ची।
हो। यो लट भइगयो, अब अर्को लटलाई चाहिँ अलिक क्रन्ची गरौँ ल।
छोरी is the best. मुखमा गोइङ इन the
लु न
छोरी is the best भन्दै फुर्काउँदै काम लाउनु त सिपालु हुनुहुन्छ नि मेरो काकी आमा।
होइन होइन, त्यस्तो होइन।
होइन होइन, जिस्काएको मेरो काकी आमालाई बिचरा नत्ता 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 गलेर आएर यहाँ काम गरे गरे हुन्छ, बस्ने काम हेर्दा बसेको देखिन्छ तर हात चले चलैछ होइन।
अब छोरीले फुत्काइ जस्तो छ।
हेर्दा बसेको देखिन्छ तर भट्टाभट्टी। मैले पनि ट्राई गरेँ साथीहरू। यो चाहिँ लु तपाईँहरूलाई फर्स्ट बाइट।
हल्का अलिकति
सेलाउँदा हल्का क्रन्ची हुन्छ होला हौ।
हो।
दामी भएको।
चुम्मेश्वरी
चुम्मेश्वरी पर्फर्मेन्स भन्न मिलेन, चुम्मेश्वरी झिङ्गे माछा।
अलिक थोरै हाल्नु क्या, अलिक थोरै हाल्नु।
थोरै थोरै हालेँ अङ्कल। बेस्ट प्राउन माछा भनेको यही है, झिँगे माछा मम्मीको बेस्ट माछा। खाइदिएर एकचोटि भनिदेऊ त कस्तो छ।
एउटाकामा मात्रै रहेछ र अलिक महँगो थियो भाइजीले, तर रेटै तर
तर अङ्कल हाम्रोतिर त महँगो पर्छ,
कसरी केजी दिन्छ?
800 रुपियाँ भन्दा पनि 750लै दियो हो यति माछा।
800 रुपियाँ केजी नि। यति हालिदियो पनि।
ए हो।
मिठो भएन? हेर
मलाई ब्राउन माछा मन पर्दैन।
खै यो ढौँ त एउटा पार।
म एकदम रियर हो क्या, मलाई मनपर्ने जिनिसहरू हर कोहीलाई मन पर्दैन, त्यही भएर म चाहिँ एकदम रियर मान्छेमा गनिन्छु है साथीहरू। मलाई खानेकुरा मनपर्ने अरूलाई मन पर्दैन, मैले खाएको मिठो लाग्छ अरूलाई मन पर्दैन, मिठो हुँदैन, त्यही भएर खाइदिने हो।
मजाले खान्छ।
दामी।
ल त्यसैमा हाल।
छोरी के चाटेको,
धेर तातो भएछ नि त,
के चाटेको छोरी? तिमीलाई प्राउन माछा मन परेन नि? तर राम्रो, स्वास्थ्यको लागि राम्रो है, खानुपर्छ।
तातो भएर फुल।
यता अङ्कलले चाहिँ हरियो चटनी दामी बनाउनु भयो है। वाउ, हरियो चटनी। फेरि भोलि यो भ्लग हेरेर रिसाउने होला न हौ साथीभाइहरू, आफ्नो त फुपूहरू रिसाउँछन् भने त्राइ त्राइ छ। कत्रो तिर्खा गिटाउँछस् बहिनी।
भात खाने बित्तिकै त्यत्रो पानी खाँदैन त नानी।
नुन खै,
नुन छैन यसमा?
नुन हालेको नि मजाले।
हालेको छ तर थोरै थोरै हालेको हो।
भरे चाहिँ हाल्नुभयो।
त्यो ग्यास अलिकति कम्ती पार
होस् न त्यत्तिकै।
होइन, ग्यास कम्ती पार न, त्यो मजाले खस्याउनु पर्छ क्या।
ल साथीहरू, अब काका काकीसँग यसो मिठो मसिनो खाँदै दुखम सुखम कुरा गर्दै रमाइलो गर्छौँ बेलुका होइन। यति नै छ अब खान्ते पिन्तेहरू। अनि प्राउन माछा चाहिँ आज धेरै वर्षपछि खाइयो है। सबैजनालाई ह्याप्पी तिज, अगाडिदेखि नै एडभान्समा तिज खान दर लाग्न थाल्यो, दर खान आउन थाल्यौँ होइन। आजको भिडियो के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गरेर माया गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई गर्छु साथीहरू सबैजनालाई।